नेपाल राष्ट्रवादी पार्टी हाम्रो राप्रपा, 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 राप्रपा।
नमस्कार। आसन्न स्थानीय तहको दोस्रो चरणको निर्वाचन आषाढ 14 गते घोषणा गरिएको छ। विशेष गरेर दाङ जिल्ला लगायत प्रथम चरणमा निर्वाचन हुन नसकेका प्रदेशहरूमा समेत यो निर्वाचन हुँदैछ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुने वा नहुने भन्ने आशंकाको बीचमा दाङ जिल्लाको चुनावी माहौलको रौनक एकाएक चर्कदै गएको अवस्था छ। विशेष गरेर घोराही उपमहानगरपालिकाको चुनावी सरगर्मी यति बेला अत्यन्तै बढेर गएको छ। यसै विषयमा D10 इन्टरटेनमेन्टद्वारा सञ्चालित युट्युब च्यानल D10 च्यानलको लागि यो चुनावी बहस कार्यक्रम उत्पादन गरिँदैछ र दाङ जिल्लाबाट प्रसारण हुने A1 television, RC television, CN channel, हाम्रो टेलिभिजन लगायतका सञ्चारका माध्यमहरूबाट दाङ जिल्लाको तातो चुनावी माहौलको विषयमा यहाँहरूलाई अपडेट गराउनको लागि म विष्णु कुमार देवकोटा उपस्थित भइसकेको छु। यही आषाढ 14 गते हुन गइरहेको स्थानीय तहको दोस्रो चरणको निर्वाचनको सन्दर्भमा हामीले यति बेला घोराही उपमहानगरपालिकाको चुनावी अभियानलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। विशेष गरेर जनस्तरबाट र राजनैतिक पण्डितहरूले समेत विश्लेषण गर्दा घोराही उपमहानगरपालिकाबाट अहिलेसम्म चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरूमध्ये अत्यन्तै प्रभावशाली व्यक्तित्व जसले 2036 सालको यसैगरी 2046 सालको जनआन्दोलनमा एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्यो भने अन्य सामाजिक सङ्घ संस्थाहरूको समेत नेतृत्वदायी भूमिका गरेर दाङ जिल्लामा एउटा शिक्षाको ज्योति फैलाउन समेत अहम भूमिका खेल्ने जो रापर्पा नेपालको तर्फबाट घोराही उपमहानगरपालिकाको मेयर पदको प्रत्याशी भएर चुनावी मैदानमा होमिनु भएको छ। तपाईँ गेस गरिसक्नु भएको छ, मिस्टर भोला नाथ योगी सँगको प्रत्यक्ष कुराकानी तपाईँहरूको बीचमा म राख्न चाहन्छु। भोला सर, यहाँलाई यो संवाद कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
भोला सर, तपाईँ स्थानीय तहको निर्वाचन 2074 को दोस्रो चरणको निर्वाचन जो आषाढको 14 गते मतदान हुँदैछ, घोराही उपमहानगरपालिका जो दाङ जिल्लाकै हरेक दृष्टिकोणले, बौद्धिकताको दृष्टिकोणलेदेखि लिएर डेभलपमेन्टको दृष्टिकोणले समेत केन्द्रीय भागको तपाईँ एउटा मेयर पदको प्रत्याशी हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
सबैभन्दा पहिलो प्रश्न मेरो तपाईँलाई, तपाईँले आफूले आफैलाई यो पदको जो ओझ छ त्यसलाई धान्न सक्ने तपाईँसँग आधारहरू के के छ?
हजुर। हजुर। बहुत राम्रो प्रश्न। वेल, सबभन्दा ठुलो कुरो के भनेपछि आत्मविश्वास। एकञ्च जेय अत्तानाम सबै सङ्ग्राम जित्तम। यदि कसैले आफूलाई जितेको छ भनेपछि सबै सङ्ग्राम जितिन्छ। र दृढ विश्वासको प्रतीक छ राष्ट्रियता। यदि तपाईँभित्र राष्ट्रप्रेम छ भनेपछि कुनै श्रृङ्गार चाहिँदैन, बल पनि चाहिँदो रहेछ, बुद्धि पनि कम भए पुग्दो रहेछ। सबभन्दा ठुलो बल बुद्धि त राष्ट्रियता नै हो। मेरो जित्नुको, मेरो उठ्नुको आधार सबभन्दा पहिले त्यही नै हो।
त्यसमा तपाईँले त्यसलाई थेग्न सक्ने आधार, किनभने क्यान्डिडेसी मात्र डिक्लेरेसन भएको अहिले अवस्था हो, तर मेयर पदसम्म पुग्नलाई त्यो मैदान लड्नु छ अझै, किन भन्दाखेरि अङ्कगणितीय खेल हो यो।
हजुर। हजुर। हजुर।
सो तपाईँले भन्नुभयो आत्मविश्वास र राष्ट्रियताको स्वधर्मको कुराहरू गर्नुभएको छ।
हजुर।
यसमा आत्मविश्वास निश्चय नै एउटा व्यक्तिलाई चाहिँ सफलताको शिखरसम्म पुर्याउनको लागि आत्मविश्वास जरुरी छ, यो स्वयंसिद्ध तथ्य पनि हो।
हो।
भने मैले किनभने यहाँ त तपाईँ स्वयं एउटा पार्टीको आडै लिएर लड्नु भएको छ, क्लियर कुरा भन्दाखेरि, किनभने तपाईँ सुरुमा चाहिँ स्वतन्त्र रूपले आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो, त्यस पछाडि रापर्पा नेपाल नै तपाईँको आवश्यकता महसुस गरेर रापर्पा नेपालको छत्र छायारी मुनि अथवा यो झन्डा मुनि तपाईँ चाहिँ आउनु भएको छ।
हजुर। हजुर। हो। हजुर।
हामीले सरस्वती बाहिरबाट हेर्दाखेरि चाहिँ भोला नाथ योगी को हो त भन्दाखेरि रापर्पा नेपालको उम्मेदवार हो, त्यही नै हो बुझ्ने।
हजुर हजुर
यसका अलावा पनि जो तपाईँले रापर्पा नेपालले चाहिँ उम्मेदवार बनाउनै पर्ने कारण त्यही केही न केही त रिजन त छ नि, त्यो रिजन के हो त?
हजुर हजुर छ। अब यो के भनेपछि मेरो जुन भनौँ न सहजता भनौँ अथवा आफ्नो राष्ट्रको लागि जुन समर्पण छ त्यस कारणले गर्दा राप्रपा पार्टीले पत्यायो। म त एक्लै फेटा बाँधेर निस्केको हुँ बजारमा। अब एउटा स्वतन्त्र उम्मेदवारी, बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारी भनेको not a joke भनौँ न, एउटा सामान्य काम, सामान्य के अरे साहसले त हुँदैन।
सही हो।
मेरो अहिलेसम्म मैले जुन सामाजिक कार्यहरू गरेँ सबै त यस्तै साहसपूर्ण तरिकाले गरेँ। आजको जमानामा आफैलाई खान जुटाउनु बडो गाह्रो छ। मैले बालबालिका पाल्छु भनेर एक पैसा पनि नभएको मान्छेले बालबालिका पाल्ने आत्मसाहस गरेँ, त्यस बेला केही सफलता हासिल भयो। पूर्ण सफल त मान्छे कहिले हुन्छ र?
तर यस्तो पनि छ नि भोला सर, जस्तो कि तपाईँ प्रवचन गर्नुहुन्छ, धार्मिक प्रवचनको तपाईँ ज्ञाता नै हो दाङ जिल्लाको सन्दर्भमा।
अनि
हामीले पनि धेरै स्थानहरूमा तपाईँको अग्रणी भूमिका चाहिँ देख्दै आइराखेका छौँ र त्यसमा तपाईँले अलिकति यो बच्चाहरू पाल्ने सवालमा चाहिँ कतै न कतै यो ईश्वरीय प्रभाव जस्तो केही न केही मनमा शान्ति केही न, किनभने बच्चाहरू पाल्ने सवालमा चाहिँ सबैले त्यो काम किन गरिरहेको छैन त भन्ने सवालमा चाहिँ तपाईँ अभिप्रेरित हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ।
हजुर हजुर
ठिक छ, तपाईँको अन्य इकोनोमिकल ब्याकग्राउन्डको विषयमा पनि हामी फेरि चर्चा गरौँला, तर अहिलेलाई भने तपाईँको पार्टीले पनि राष्ट्रिय स्तरको एउटा म्यानिफेस्टो डिक्लेयर गरेको छ, घोषणा गरेको छ जनता समक्ष भने तपाईँले आफै निर्माण गरेको म्यानिफेस्टो पनि हाम्रै हातमा छ।
हजुर हजुर गरे अच्छा हजुर
यो यसले पनि के भन्छ भन्दाखेरि केन्द्रीय घोषणा पत्रमा जे जे उल्लेख छ ती कुरालाई सिन्क्रोनाइज गरेर चाहिँ तपाईँले पनि यहाँ लेख्नु भएको छ।
हजुर हजुर
किन भन्दाखेरि नेसनल लेभलको इस्युहरू कतिपय अवस्थामा हाम्रो लोकल लेभलमा चाहिँ फिट नहुन पनि सक्छ, हामीले त यहाँ लोकलाइजेसन गर्नुपर्ने हुन्छ भने यो यसलाई पनि हेर्दैछौँ हामी।
हजुर हजुर हो
यत्रो कुरा जनताले चाहिँ अब यो पढ भनेर पनि नहुन सक्छ, किनभने हामी टेलिभिजन कार्यक्रममा छौँ।
हजुर हजुर
यसले गर्दाखेरि तपाईँका पाँचवटा प्राथमिकताहरू ठ्याक्कै 1 2 3 क्याटेगोराइज नै गरेर प्राथमिकता प्रायोरिटाइज गरेर चाहिँ 1 2 3 4 5 तपाईँ के गर्नुहुन्छ, के के देख्न चाहनुहुन्छ तपाईँले घोराही नगरपालिकालाई? उदाहरणको लागि कुनै एकजना जितेका उम्मेदवारले काठमाडौँलाई साइकलको सिटी बनाउँछु भन्नुभयो, कहीँ स्मार्ट सिटी भन्ने कुरा आइरहेछन्, कहीँ अन्य हरेक उम्मेदवारको फरक फरक एजेन्डा छ र घोषणापत्र पनि छ, घोषणा पनि छ।
हजुर हजुर हजुर
पाँचवटामा के गर्नुहुन्छ तपाईँले ठ्याक्कै, तपाईँलाई किन भोट दिने त जनताले?
पाँच, बिल्कुल ठिक कुरा हो। पाँचवटामा सबभन्दा पहिले त के भनेपछि धार्मिक सद्भाव कायम गर्ने।
धार्मिक सद्भाव कायम
हजुर, किन भनेपछि जबसम्म हामी सभ्य बन्दैनौँ तबसम्म कुनै भव्यता पनि आउँदैन। नम्बर एक, जसरी नेपालमा धर्म परिवर्तन गर्नको इजाजत दिएर मान्छेलाई भेडा बाख्रा जस्तो खरिद बिक्रीको लागि बजारमा बेचिदिएका छन्, छोडिदिएका छन् नेताहरूले, त्यसको विरुद्धमा कार्य गर्न चाहन्छु अथवा त्यो धर्म परिवर्तन कार्यलाई रोक्न चाहन्छु। यो भन्दाखेरि म कुनै धार्मिक संस्था, समुदाय र सम्प्रदाय विरुद्धको कुनै पनि कार्य गर्दैन। मैले मेरो लागि हिन्दू, मुस्लिम, सिख, इसाई सबै चाहिँ सबै बराबर हुनुहुन्छ, बराबर छ।
बराबर छ, तपाईँको घोषणापत्रमा पनि यो उल्लेख छ।
तर के भनेपछि प्रजातन्त्रको नाममा केही प्रजातन्त्रमा केही नर्म्सहरू छन्, केही गर्न पाउने, स्वच्छन्दता र स्वतन्त्रतामा फरक छ। धर्म परिवर्तन गर्न पाउने भन्दाखेरि जस्तै हाम्रो एउटा संस्कृति सभ्यता छ, जस्तै थारू संस्कृति मान्नु, थारू संस्कृतिको हामीले ढिक्री र जाँड मात्रै थाहा पाइराखेको स्थिति छ, डान्स नृत्य मात्रै थाहा पाइराखेको स्थिति छ। थारू संस्कृतिको मौलिकता के हो? Why people are worshipping ghost? भूत भनेको घोस्ट भन्यो नि, के भन्छ के अरे भूत भनेको त एउटा चाहिँ
तर यस्तो छ, उहाँहरूको ल्याङ्ग्वेजमा भूतवा भन्न सकिन्छ, तर उहाँहरूले कृष्णलाई त पूजा गर्छ नि त, they are worshipping Krishna.
हो त्यही त। So that's why चाहिँ they are not worshipping ghost, they are worshipping पञ्चमहाभूत, होइन? यो ब्युटिफुलनेस एक दिन जान्छ यदि धर्म परिवर्तन भयो भनेपछि। अब थारू संस्कृति, मगर संस्कृति, हाम्रो सभ्यता छ नि, ल्याङ्ग्वेज छ। नेपाल त कस्तो छ भने तपाईँको more than 72 languages, more than 733 languages are there. तर मोर देन 72 त हाम्रो सम्पूर्ण के भन्छ के राज्य विधान छ कि नयाँ वर्ष छ, पर्वहरू छन्, भाषा छ, वेशभूषा छ, भोजन प्रणाली छ, खानपान छ, रहनसहनको व्यवस्थापन छ। त्यसले गर्दा there are many nations in the one country. यति ब्युटिफुल।
तपाईँ यो मान्नुहुन्छ, यो मान्नुहुन्छ, तपाईँलाई मैले यहीँनिर रोकेँ किनभने के कुरा आइराखेको छ भन्दाखेरि अहिले पछिल्लो अवस्थामा सरले भनेको कुरामा चाहिँ मैले, किनभने यो डिबेटको विषय हो, नेसनालिटी छ कि नेसन नै छ?
हजुर, Well, if you say in English, there are the different nations in the one country. One nation भनेको एउटा सभ्यता भनौँ न, एउटा कल्चर छ उनको चाहिँ।
तर यहाँनिर यही आधारलाई टेकेर अहिले विभाजन गर्न खोजिँदैछ क्या राष्ट्रलाई चाहिँ।
हजुर हजुर हजुर,
अहिले तपाईँको मधेस देश इत्यादि किन त्यो चलखेल के भइरहेछ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाल अन्ततः बहुराष्ट्र हो, त्यही भन्न खोज्नु भएको तपाईँले होइन?
बहुराष्ट्र।
मेनी नेसन्स भन्दा बित्तिकै 100% त्यही हो,
अब व्याख्या नै, व्याख्या त यस्तो छ कि व्याख्या समय नेसनालिटी मतलब कि
अथवा त्यसलाई नेसनालिटी भनौँ, नेसनालिटी भनौँ, किन राष्ट्रियता धेरै त्यो छ भन्न सकिन्छ। किनभने हामीले भोजन प्रणालीदेखि लिएर त्यो चाहिँ उनीहरूको भनौँ न अब एकअर्कासँग त्यसलाई एसिमिलेसन हुने प्रक्रियाहरूदेखि लिएर उहाँहरूको आफ्नै कल्चरदेखि सबै कुरा गर्दाखेरि चाहिँ छ जस्तो कि पनि देखिन्छ।
हजुर,
राष्ट्रियताको सवालमा चाहिँ त्यो बोल्न पनि सकिन्छ कि जस्तो लाग्छ, तर नेसन नै छ भन्ने सवालमा त तपाईँ कसरी यसलाई पुष्टि गर्न सक्नुहुन्छ?
एउटा कुरो त के भन्छु देवकोटाजी भनेपछि हाम्रो बानी के छ भने विदेशीहरूले जे भन्यो त्यही मान्ने बानी छ। विदेशीहरू सबै जानेका छन्, म त केही पनि जानेको छैन जस्तो लाग्छ। नेपालको सभ्यता जस्तै अहिले के भन्छ के अरे मानव अधिकारको कुरा विदेशीहरूले लिएर आएका छन्। That person who doesn't know anything about the human rights, they speaking on the human rights. उसलाई त केही पनि थाहा छैन ह्युमन राइट्स भनेको। ह्युमन राइट्स भनेको दस्तावेज होइन। जुन देशमा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भवको शङ्खनाद छ होइन, जुन देशमा चाहिँ के भन्छ रुख वृक्षलाई पशु पक्षीलाई पूजा गरिन्छ, त्यहाँ human rights, you are talking about human rights. जुन देशमा चारवटा भाषा बोलिन्छन्, माने उदाहरणको लागि पाँचवटा भाषा बोलिन्छन्, त्यो व्यक्तिले how he will know things what happening in Nepal, त्यसलाई त कल्पना पनि छैन। जुन देशमा तपाईँलाई के छ भनेपछि नेपालमा विश्वका जति भाषाहरू छन्, चारवटै मतलब भाषा वर्ग भनौँ, भाषा सभ्यता भनौँ, ती सबै भाषा नेपालमा बोल्छन्। एउटा अमेरिकानले त नेपालमा he has to learn from Nepal, not to teach to Nepal. Nepal उसले पढाउने होइन, नेपालबाट उसले पढ्ने हो। हामीले के भने विदेशी Great, हजुर हजुर,
ल obviously our eastern culture is great. यो विषय पनि अलिकति विषयान्तर हुन्छ जस्तो लाग्यो मलाई, यसलाई डाइभर्ट नगरौँ। सो हामीले तपाईँको पाँचवटा एजेन्डाको कुरा गरेको थियौँ। ल यो there are many nations भन्ने सवाल पनि ठिक छ, it's gone होइन, यो छोडिदिउँ यसलाई है, लिभ it now.
नम्बर 1 agenda, हजुर ठिक छ, हजुर हुन्छ, ठिक छ,
किन भन्दाखेरि हाम्रो विषयान्तर हुन्छ, हाम्रो त्यो विषयको बहस नै छैन। अहिले तपाईँले भन्न खोजेको चाहिँ धार्मिक सद्भाव कायम गर्छु, किन भन्दाखेरि अब मल्टी रिलिजियस कन्ट्री हो भनेर त हामीले संविधानमै उल्लेख पनि छ, हामीले त्यो स्वीकार पनि गर्नुपर्छ।
कायम गर्नुपर्छ, हजुर हो पर्छ,
हाम्रो पर्सेन्टेजको हिसाबले पनि यहीँ त्यो छोडिदिउँ, यहीँ घोराइकै हामीले प्रत्यक्ष हेर्दाखेरि पनि त्यो देखिन्छ होइन।
हजुर
हामी त्यो छ नि त, मुस्लिमको उपस्थिति पनि छ, हिन्दूको पनि छ, इसाईको पनि छ, सबैको छ, यसमा कुनै आपत्ति भएन।
छ,
धार्मिक सद्भावले नै किनभने देशको विकास हुने हो। जस्तो कि यदि मुस्लिम समुदायको छ, नागरिकता प्राप्त छ, he is नेपाली, नेपाली होइन हो, उसलाई जति हामीसँग राइट छ त्यत्तिकै राइट उसलाई पनि छ, इसाईसँग पनि छ, बौद्धिस्टसँग पनि छ भने त्यसले गर्दा हामी मिल्नुको, भाइचाराको सम्बन्ध बढाउनुको विकल्प पनि छैन।
हजुर हो हो नेपाली
र यो क्लियर मेसेज चाहिँ के हो भन्दाखेरि हामी सबै मिल्नुपर्छ भन्ने नै हो।
छैन, मिल्नुपर्छ, हजुर।
यो एउटा भयो। अब चारवटा बाँकी रह्यो।
न यसमा म अलिकति थप्न चाहन्छु, किनभने अब सबभन्दा समस्या के छ भने यो ब्युटिनेस जो छ यसलाई खलल पुग्ने भएको हुनाले होइन, आज हामी we see the people not a religious group. हामीले चाहिँ के भनेपछि यो थारू हो, यो मगर हो, यो गुरुङ हो, यो राई हो, लिम्बू हो, च्यापाङ हो, बाहुन हो, क्षेत्री हो, शूद्र हो, वैश्य हो। We are not seeing that, we are seeing human and Nepali. त्यो कल्चरलाई अक्षुण्ण राख्नुको लागि यो धर्म परिवर्तनलाई रोक्न बहुत जरुरी छ। The people who are sitting on the chair and talk like controlling whole the country, they should learn first. That's why I stand for that. Number 1. Number 2, Nepal कृषि के भन्छ कृषि प्रधान देश हो। नेपाल विश्वको सबभन्दा ठुलो के भन्छ के अरे द्वितीय ठुलो चाहिँ पानीको रिसोर्स भएको देश हो। But where is the water? कहाँ छ पानीको प्रयोग? हामीले खेतीमा पानीको प्रयोग गरेर गर्न सकेनौँ। बर्सातमा जो भगवान्ले दिएको पानी छ अथवा जो मतलब कि प्रकृतिले दिएको पानी छ त्यही मात्रै प्रयोग गऱ्यौँ। We didn't utilize our water. So मैले के सोचेँ भनेपछि हामी जसरी आज हप्ता दुई हप्ता पेट्रोल बन्द हुँदाखेरि, डिजल बन्द हुँदाखेरि हामीले घुँडा टेक्न बाध्य भएका छौँ। भोलि धान चामल निर्यात गर्ने मतलब कम्पनी खोल्ने देशले अहिले विदेशबाट धान चामल ल्याउनु पर्ने स्थितिमा हामी त एक दिन पनि टिक्न सक्दैनौँ। हामी त kneel down, we are going to salute that, surrender our self that. त त्यसको लागि मैले के भनेपछि यी जति पनि पूर्वबाट के भन्छ उत्तरबाट बगेर दक्षिण जाने खोलाहरू छन्, दाङमा लगभग 14वटा खोला छन्, अरू साना नाला बाहेक तिनमा कमसेकम एउटामा सुरुवात गर्न सकेँ मैले। त्यहाँ पानी बन्धन बाँधेर high dam बनाएर, हाई ड्याम भन्ने शब्दलाई कता कता इन्डियासँग रोकेको छ भने ड्यामै मात्रै भनौँ न, अलिकति खोजमा पानी अट्काएर भनौँ न होइन, भन्दा राजनीति अट्काएर त्यो पानीलाई थोरैमा पनि 4 महिना 6 महिना कति जग्गा सकिन्छ हामीले सुरुवात गरिदिएपछि that will begin होइन, तपाईँले Begin of the wood.
High dam सजिलो beginning of the good work.
यहाँ एउटा ख्याल राख्नुपर्ने कुरा के छ भने जब सुगौली सन्धि भयो नि, सुगौली सन्धिमा नेपालको यो जमिन थियो, त्यहाँसम्म थियो, यहाँसम्म थियो, गयो भनेर हामीले कुरा गर्छौँ। सुगौली सन्धिमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो हामी कसैलाई थाहा छैन। सुगौली सन्धिको सबभन्दा महत्त्वपूर्ण च्याप्टर के हो भनेपछि नेपालको स्किल गयो। नेपालीहरूमा जो चाहिँ स्किल थियो नि, कपडा बुन्ने अथवा मूर्तिकारिता अथवा जो स्किल थियो त्यो गयो। किन गयो भनेपछि नेपाललाई चाहिने नुन सुन उन हाम्रा बहादुर साथी इस्ट इन्डिया कम्पनीले उपलब्ध गराउने भएको हुनाले नेपालमा खरखानी चलाउनेका हात कलम गरिने छन् भनेर हाम्रा सरकारले उर्दी गरे। त्यस बेलामा राणा सरकारको निर्देशनमा राजाले गरे। तर इस्ट इन्डिया कम्पनीको के उ थियो के भनेपछि स्ट्यान्ड थियो भनेपछि तपाईँलाई चाहिने नुन सुन उन तपाईँको खरखानी नचलाउनुहोस्, बचिरहन्छ, you save your self होइन, we provide you things what you need भनेर भन्दाखेरि ओहो कति बहादुर साथी रहेछन् हाम्रो, कति दयालु साथी रहेछन्, हाम्रो खानीलाई नचलाएर हामीलाई चाहिँ प्रगति गर्न दिइरहेछ। But the hidden policy was you lose your skill. हाम्रो चाहिँ के भनेपछि भोलि अझै अस्तिको दिनमा मतलब त्यस बेलाको दिनमा हामीले कोइला निकालेको भइदिएपछि हाम्रो व्हिल हुन्थ्यो होला, बैलगाडा हुन्थ्यो, बैलगाडामा टायर हुन्थ्यो होला, त्यो कुरो
त्यो त लगभग अब त्यो परिस्थिति पनि सबैलाई थाहा छ। अब due to the conspiracy of East India Company we lost our skills at the time, होइन?
skills
त्यसलाई त हामी मान्न सक्छौँ।
त्यसलाई त्यो हुनाले मैले के भने पानीको व्यवस्था गरेपछि मैले यहाँ खेतीको लागि सिँचाइ अटोमेटिक हुन्छ, खेती पनि हुन्छ।
पानी भए सिँचाइ अटोमेटिक भइहाल्यो। मतलब तपाईँले त्यो पानीलाई चाहिँ सिँचाइतिर रिलेट गर्न चाहनु भएको छ।
हजुर, दोस्रो एजेन्डा।
दोस्रो एजेन्डा अब त्यसको
तेस्रो एजेन्डामा के छ तपाईँको भनेपछि यो विदेश जाने जो युवाहरू छन्, हालाकि सरकारले विदेश जानको लागि रोक लगाउन सक्ने कुनै पनि प्रकारको यहाँ जागिरको व्यवस्था, रोजगारी व्यवस्था गर्न प्रमोट गर्नुपर्ने।
छैन, त्यो त प्रमोटै गरेको छ। वैदेशिक रोजगारीको लागि त सरकारले प्रमोट नै गरेको छ।
एउटा लज्जास्पद कुरा के छ भनेपछि 601 जना मान्छे चाहिँ त्यहाँ कामै नगरेर बसिरहनु भएको छ होइन। अब चुनाव पनि सारिराख्नुहुन्छ,
तर यो त राजनीतिक भाषा भयो नि, काम नगरेको संविधान कसरी चाहिँ जारी हुन्थ्यो, होइन?
ठिकै छ,
किन स्थानीय तहको निर्वाचन आखिर भयो नि त त्यो।
केही भएको छ, अब धेरै हुनेमा थोरै भएको छ त काम नभएको भन्नु पर्ने, केही पनि मान्छे
है, निराशै हुन परिस्थिति त छैन, निराशै हुने परिस्थिति त छैन। किन भन्दाखेरि गत सालको भारतको ब्लकेडलाई पनि त आखिर कतिपय अवस्थामा त फेस त गर्यो नि त नेपालले, नेपालको गभर्मेन्टले पनि गर्यो, चाहे त्यसलाई हावादारी कुरा भन्ला जे गर्लान्, तर एटलिस्ट गर्नु त गर्यो।
निराश हुनुपर्छ।
ए बाबा, कतिपय कुराहरू हामीले सोचेको कुराहरू जस्तो बोल्ने कम अथवा गर्ने ज्यादा होइन भन्न पनि सकिन्छ, तर आफूभित्र के छ के प्रस्फुटन गर्ने भन्ने त बोलीको माध्यम पनि त सञ्चारको माध्यम त हो नि। म कसैसँग माफी माग्दैछु भने त I'm sorry अथवा मलाई माफ गर्नुहोस् त मुखले भन्न पऱ्यो नि, गएर खुट्टा समाएर मात्र त भएन।
तर बहुत राम्रो अक्सर पत्रकारहरूले राज्यको गल्तीहरू लेखाउँछन्, तपाईँहरूले लुकाउनु भयो, त्यसको लागि धन्यवाद धन्यवाद छ।
होइन, लुकाएको होइन, लुकाएको होइन, देखेको एउटा आम नागरिकको हैसियतले कुरा गर्दाखेरि
तर म ठिक छ, मैले बुझेँ। तर एउटा कुरा के बुझ्नुहोस् भनेपछि तपाईँको जस्तै तपाईँ छुट्टिन लाग्नु कहीँ घरमा भनेपछि छुट्टिने हैसियत त जति जमिन छ उति नै बाँड्ने हो।
त्यो त त्यही हो।
नेपालको हैसियत चाहिँ त्यो अनुसार राज्य हुनु पऱ्यो नि। तपाईँ यत्रो जम्बु जेट चाहिने मन्त्रीमण्डल अथवा जम्बु जेट चाहिने के भन्छ के पार्लियामेन्ट बनाउनु भएको छ होइन। तपाईँ यो बाना त्यो बानामा आपसमा लड्नुहुन्छ, सिन्डिकेट प्रणालीले राज्य सञ्चालन गरिराख्नुहुन्छ, फेरि उसलाई दोष लगाउनुहुन्छ। दोष लगाउनु पनि you need to be have stand. अब जसले जाने भनौँ न, जोसँग पनि तपाईँ टाउको मिलाउन सक्नुहुन्छ, काँध मिलाउन सक्नुहुन्छ, जसको पनि टाउको काट्न सक्नुहुन्छ होइन।
त्यो त्यो
त त्यस्तो स्थितिमा तपाईँले के गरिरहनु भएको छ? अलिकति लज्जा त हुनु पर्यो नि।
त्यो त हुनु पर्यो,
तपाईँको देशका नागरिकहरू बिचरा विदेशमा गएर गली गली चाहिने के भन्छ के अरे ठोकर खाइराखेका छन्। अनि त्यसपछि त्यो चाहिँ something is better than nothing के भन्छ भनेपछि सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डित, ठिकै छ। एकजना के भने तपाईँले यो यसको किन विरोध गर्नु, चुनाव त लड्न पाउँछ, चुनाव त पञ्चायतमा लड्न पाइन्थ्यो नि, हिजो लड्न पाइन्थ्यो, लडिनँ म, पञ्चायत मन परेन होइन, पञ्चायत हो त्यस्तै हुन्थ्यो प्रायः।
तर त्यो त प्रायोजित हुन्थ्यो, प्रायोजित हुन्थ्यो नि, स्पोन्सर्ड बाई हुन्थ्यो।
अब नाइ ठिक छ प्रायः,
त्यस्तो चुनाव लड्नुको अर्थै के थियो र भन्ने सन्दर्भ छ। ठिक छ सर, हामी अलिकति फेरि पनि यो कुराकानीको क्रममा अलिक बाहिर गयौँ, मैले नै लगेँ कि जस्तो पनि लागिरहेछ।
हजुर ल ठिक छ। दोस्रो बाहिर गयो, ठिक छ, ल ल ठिक छ, केही भएन। अब के छ भनेपछि ती युवाहरूलाई सरकारले सम्मान गर्न सकेन र म के चाहन्छु कम्तीमा सकभर चाहिँ उनको लागि यहाँ कुनै यो रोजगारी व्यवस्था गर्ने, किनकि पानीको साथसाथै केही गर्छु।
वैदेशिक रोजगार तपाईँ मेयर भएपछि गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु, किन मेरो यो हजुर
ठिक छ, रोजगार गर्नलाई एटलिस्ट एउटा सामान्य मान्छेले पनि के बुझ्छ सर भने, रोजगार गर्नलाई या त कल कारखाना प्रोडक्सन हुन पर्यो अथवा प्रोडक्सन हुने माध्यम त हुन पर्यो, होइन?
हजुर हुनु पर्यो। हजुर हजुर नेपाल कृषि
कि अब तपाईँले व्यक्तिगत रूपमा चाहिँ अब रोजगारी दिने केही 2-4 सयलाई दिन सक्नु होला, त्यो म मान्छु।
हजुर
तपाईँको धेरै संरचनाहरूमा तपाईँको इन्भल्भमेन्टको कारणले त्यो गर्न सक्नुहुन्छ भने, तर सस्टेनेबल प्रब्लम सल्युसनको लागि त केही न केही प्रोडक्सनको प्रोडक्टिभिटी काम त गर्नै पर्यो।
हजुर हजुर पऱ्यो पऱ्यो
त्यसको लागि त अब गभर्मेन्टले छुट्याएको एलोकेट गरेको बजेट जो हुन्छ त्यसलाई त किन शीर्षक वाइज पनि फेरि बाँड्नु पर्ला।
हजुर
तपाईँ मेयरको पदमा आसीन हुँदै गर्दाखेरि 100% सबैको पोलिसी तपाईँको त लाग्दैन। किन भन्दाखेरि स्थानीय स्रोत परिचालन निर्देशिका 2069लाई टेकेर नै गाउँपालिकाले नगरपालिकाले अहिलेसम्म चाहिँ स्रोत विभाजन गरेका छन्।
गर्ने हो
लक्षित वर्ग बजेटदेखि लिएर विकास बजेटदेखि लिएर आन्तरिक सबै त्यो मिलाउनु पर्ने हुन्छ।
हो
भने ठ्याक्कै जति पनि एजेन्डाहरू जहिले पनि के आइरहेछ भने रोजगार दिन्छु, रोजगार दिन्छु, रोजगार दिन्छु, बाबा कहाँबाट ल्याएर दिनुहुन्छ रोजगार?
बिल्कुल ठिक भन्नु। रोजगार दिने भन्ने कुरा चाहिँ जादुको छडी जस्तो एकचोटि होइन।
होइन, सम्भव छैन।
मैले पानीको जो कुरा गरेँ यसले केही रोजगारी दिन्छ, किनभने चाहिँ हामी तरकारी स्वरोजगार बनाउँछ, तरकारी खेती आदि चाहिँ हाम्रो चाहिँ इन्डस्ट्री।
स्वरोजगारलाई पनि बढावा दिनु
मैले चाहिँ के भनेपछि यसलाई इन्डस्ट्रियल के भन्छ के अरे कृषि प्रणालीमा लग्ने विचार मेरो छ। किनभने अहिले भूखण्डीकरण भइसकेको छ।
100%
जुन देशमा भूमि खण्डीकरण छ त्यो देशको चाहिँ आर्थिक उन्नति धेरै भएको देखिँदैन विश्व बजारमा, होइन। अमेरिकाको चाहिँ कृषि प्रधान कृषिमा चाहिँ आधारित व्यक्तिहरू जम्मा 7% मात्रै छन्, तर 7% व्यक्ति सबैलाई पुगाउँछन्। अब अहिले यस्तो स्थिति आएको छ, हामी विदेश जाने स्थितिमा हाम्रो 4 कट्ठा 6 कट्ठा जग्गा पनि त्यस्तो आइसोलेटेड भएर बसेको छ। अब हामी इन्डस्ट्री खेती र जो चाहिँ के भन्छ के अरे सहकारी खेतीलाई यदि हामीले प्रवर्धन गऱ्यौँ भनेपछि सब हात एक हात सबके लिए, सब हात एक के लिए, महात्मा गान्धीको सिद्धान्त one for all, all for one, त्यो एउटा सिद्धान्तले हामीलाई अलिकति केही रोक्छ।
गर्छ भन्ने लागेको छ।
दोस्रो कुरो,
भने यो तिनवटा भयो, वैदेशिक रोजगारी, स्वरोजगारको कुराहरूलाई पनि।
अच्छा म अझ सके वैदेशिक रोजगार भन्छु। हजुर, वैदेशिक रोजगारको लागि तिनलाई सम्मान गर्न प्रत्येक वडामा वाइफाई केन्द्र खोलिन्छ र उनको माओवादीलाई मैले त कसैलाई सोधिनँ अघि
यो त माओवादीकै हो नि, यो घोषणापत्र त माओवादीले पनि गराएको होइन। ठिक छ, त्यो कपी पाइयो क्या सर?
म पाइयो,
किन भन्दाखेरि मैले के पढेँ सर भने विचार एकैजनाबाट उत्पादन हुन्छ अरे क्या, जहिले पनि विचार सिर्जना एकैजनाले गर्छ।
ठिक छ म भन्छु। हजुर हजुर हजुर
उदाहरणको लागि बीपीको विचार सबैभन्दा पहिला बीपीले नै सोच्नुभयो कि त्यो कुरा, अनुयायी पछि भए हो।
हजुर मैले खेचडी केजरीवालले वाइफाई देंगे भनेर भारतमा भनेपछि मलाई के लाग्यो भनेपछि म त एउटा घटनाबाट प्रभावित भएँ। हाम्रै गाउँमा एकजना मान्छेलाई मारियो, मतलब उहाँ के भन्छ के अरे विदेशमा मरे, मलेसियामा।
हत्या गरियो,
उनले छाती पिटेर रुन लाइन बुहारी, उसको श्रीमती भनौँ न। अनि म अब उपाय के भने म एउटा बच्चालाई पढाइदिन्छु भन्ने कुरा गरेँ। अब त्यो लास त्यहाँ छ, ल्याइदिने मान्छे पनि भएनन् होइन, र सरकारले वास्ता पनि गरेन। त्यसरी मैले सङ्कल्प गरेँ, if I was there what I can do for them, कमसेकम उनको लास ल्याउने, उनको व्यवस्थापन गर्ने सरकारले एउटा सामान्य भनौँ न 1,50,000 रुपियाँ जति खर्च गरिरहेछ, 70,000 रुपियाँ जति खर्च गरिरहेछ। If you can spend 70,000, why you can spend 75,000? 5,000 extra दिनुहोस्, इन्सुरेन्स त हुन्छ नि।
सही कुरा त हो, एक्ज्याक्टली सही कुरा गर्नुभयो अहिले।
तपाईँले 100जनाको इन्सुरेन्स गराएको भइरहेपछि इन्सुरेन्स हुन्छ। र उनलाई सम्मान गर्न वाइफाईको कुरा जो मैले गरेँ,
हो होइन, वैदेशिक रोजगारीमा जाने व्यक्तिको लागि इन्सुरेन्स त लगभग अनिवार्य नै हुन्छ।
मेरो अझै एजेन्डा पुरा भएको छैन।
श्रम
वाइफाई गर्ने भने वाइफाई गर्ने सरकारको पैसाले होइन, फेरि वाइफाई स्थापना गर्नको लागि अब यी ब्याङ्कहरूमा सामाजिक सुरक्षाको लागि पैसा खर्च गर्ने त्यो चाहिँ गर्नै पर्छ।
5% गर्नै पर्छ, उनीहरूले गर्नै पर्छ।
एउटा ब्याङ्कलाई उदाहरणको लागि 7 नम्बर वडामा तपाईँ वाइफाई केन्द्र राखिदिनुहोस्, उनको पनि ग्राहक बन्छन्, अझ उनको एटिएम मेसिन पनि ती राख्न सक्छन् होइन, उनले वाइफाईको लागि पैसा पे गर्छन्।
राइट, हो, राइट।
र साथसाथै हाम्रो ज्येष्ठ नागरिक, म ज्येष्ठ नागरिक जिल्ला अध्यक्ष हुँ, ज्येष्ठ नागरिकलाई काम दिनुपर्ने छ। मैले वाइफाई केन्द्रको कल्पना त्यसरी गरेको हो होइन।
ए
सुन्नु त एयरमा सबै कुरा आउँछ, तपाईँलाई एउटा आश्चर्य होला, टोयलेट नेपालले अहिले बनायो 2 वर्ष भयो, मैले त आजभन्दा 9 वर्ष पहिले टोयलेट बनाउनु पर्छ भन्ने घोषणा गरेँ हौँ। जिल्ला विकासमा टोयलेट बनाउनु सबभन्दा पहिले काम केही छैन। अहिले चाहिँ माओवादीले जङ्गल कब्जा गरेका छन्, केन्द्र कब्जा गरेका छन्, तपाईँहरू काम केही छैन, टोयलेट बनाउनु हुँदैन। यहाँका पार्टीहरूले चाहिँ मलाई चाहिँ पाखुरासँग हामीको टोयलेट बनाउने मान्छे भन्ने कुरा उतिखेर मैले भनेको कुरो मान्दै टोयलेट उतिखेर बन्ने थियो नि, बुझ्नु नि।
हो।
त त्यसले गर्दा के भनेपछि तिनलाई सम्मान गर्नुको लागि तिनको इन्सुरेन्स व्यवस्था हुनु पऱ्यो। हामी फुलमालाले स्वागत गर्न सक्दैनौँ, तर हामीसँग उनको लागि एउटा हृदयमा केही ठाउँ त हुनु पऱ्यो नि, एउटा रजिस्टर त कोरिनु पऱ्यो नि उसको लागि भनेर मैले त्यो चाहिँ सोच राखेको छु। चौथो
वाइफाई सहितको सेफ फोरेन एम्प्लोइमेन्ट होइन, इम्प्लोइमेन्टको कुरा गरिरहनु भएको
र त्यसको इम्प्लोइमेन्ट हजुर साथसाथै यहाँ कुरा के छ भने तपाईँको त्यो कार्यक्रम चाहिँ के भनेपछि भाइचाराको कार्यक्रम हो।
यहाँ यो चुनावलाई यत्रा दिग्गज पार्टीका मान्छे भएर नेपाललाई नेपाली बनाएनन् क्या, नेपाललाई पार्टी मात्रै बनाए। हामी जस्तै भनौँ उदाहरणको लागि आदित्यनाथजीका मेरो परिचय छ।
मैले त्यो क्वेसन पनि गरौँला नै भन्ने सोचिरहेको थिएँ।
एउटा कुरो छ
तपाईँ त्यसो भएपछि यो सुनेर गरौँ कि यो यसलाई बिचमा इन्कर्पोरेट गरिहालौँ?
नै, म यो कुरा जोड्छु यसमा के, किनभने आदित्यनाथ परिचय छ। एकजनाले के भने ओ भोलाजी तपाईँ आदित्यनाथ परिचय, आदित्यनाथको सहयोग माग्नु भने म चाहिँ होइन, यो गलत कुरा गर्नुभयो। मैले भारतमा पढेको हुँ र भारतबाट त्यही बोकेर आएको हुँ म वास्तवमा कि म नेपाली हुँ। मलाई काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग के भन्छ प्रतिस्पर्धा गर्नको लागि कुनै भारतीयको सहयोग चाहिन्न। म योगीको नाताले आदित्यनाथसँग परिचय छ, कहीँ भेटौँला, त्यो कुरो छुट्टै, मेयर भइसकेपछि हात मिलाउन जाउँला, हुन त मिलाउनु पाइने कुरा नि, त्यस्तो ठुलो मान्छे छन् होइन। तर के भनेपछि मलाई मेरो लागि सबभन्दा नजिकको मेरो प्रतिस्पर्धी छ।
भनेपछि तपाईँको यसलाई यति तपाईँको यो भनाइलाई चाहिँ अलिकति के देखियो भन्दाखेरि सेन्सले चाहिँ मैले बुझेको तपाईँ चुनाव लड्दै हुनुहुन्छ, चुनावमा खर्च पनि अवश्य पनि छ।
हजुर
यो सन्दर्भमा तपाईँले कुनै पनि प्रकारको बाह्य सहयोग, किन भन्दा तपाईँको रिलेसन यहाँ मात्रै छैन कि अमेरिकासम्म पनि छ, त्यो हामीलाई थाहा छ, त्यहाँबाट स्रोत आउँदैन।
हजुर आउँदैन,
तपाईँले चिने जानेको अथवा हाम्रै छिमेकी राष्ट्र भारतदेखि लिएर तपाईँकै पनि ठुला ठुला इष्टमित्रहरूको भनौँ न सहयोग पनि, आर्थिक सहयोग तपाईँ लिनुहुन्न।
हजुर लिँदैन, जान्छु।
फुल ट्रान्सप्यारेन्सी तरिकाले तपाईँ चुनाव प्रचार प्रसार गर्नुहुन्छ।
हिसाब किताब अहिले पनि गएर हेर्न सक्नुहुन्छ तपाईँले।
नै तपाईँले नै पनि सार्वजनिक गर्न सक्नुपर्छ।
हजुर हजुर
त्यो कुरा मिडियाले खोजे देखायो भने तपाईँ सार्वजनिक गर्न सक्नुहुन्छ होइन त?
हजुर सक्छु सक्छु।
गुड, धेरै राम्रो कुरा।
सुन्नु, यति मात्र भन्छु, मलाई बनियान चाहियो, फलाना पार्टी यतिका बनियान दिएको छ, उता 300 रुपियाँ दिएको छ, तपाईँ त 150 रुपियाँ मात्र दिनुहुन्छ, भात खानेहरू गर्ने मात्रै भन्नुहुन्छ। म जाने हेर बाबु, म न 1 रुपियाँ खाम त्यहाँ गएर होइन, मेरो सम्पत्ति चाहिँ भाइ भाइ पाँच भाइको सम्पत्तिको अगुवा म हुँ। मैले त्यहाँबाट त्यो अधिकारवश त्यसरी खर्च पनि गर्न मिल्दैन होइन। अब म चाहिँ त्यहाँ गएर असुल गर्ने होइन भनेपछि मलाई त कति तपाईँ पार्टीले जति दिन्छ उति खर्च गर्ने, मैले अब 2-4 लाख रुपियाँ कति लगाउन सकिन्छ मेरो आफ्नो आजसम्म कमाइ केही बाँकी रहेको, मैले बालबालिका पनि पाल्न पर्छ, मेरो सोझो कुरा छ मेरो।
5, 5.5, 6 लाखभन्दा बढी त नगर्ने भनाइसक्यो अरे है आचार संहिताले।
म अब त्यति पनि जुटाउनु पऱ्यो मैले त, सबभन्दा पहिले त त्यति पनि जुटाउनु पऱ्यो।
जरुरी छ।
अच्छा सुन्नु, म अब भन्दैछु कि भन्दिनँ। त्यो हुनाले म के भन्छु भनेपछि यो स्थानीय चुनावलाई सरकारले पार्टीको चुनाव नगराइदिएको भए हामी मिल्ने ठाउँ हुन्थ्यो।
सही।
एउटा अदालतमा पनि तपाईँको चाहिँ नि अदालतले के गर्छ भने वादी प्रतिवादीलाई दुईवटा जम्मा गरेर आफूसँग मिल्ने सम्भावना छ कि भने एकचोटि हेर्छ भनेपछि पार्टीले हामीलाई कहिले मिल्ने दिँदैन, घर घरभित्र पार्टी खोल्दैन नि। स्थानीय चुनावमा यो सडकमा हिँड्नको लागि यहाँ त काङ्ग्रेस पनि हिँड्छ, एमाले पनि हिँड्छ, माओवादी हिँड्छ, राप्रपा हिँड्छ, हलो हिँड्छ, के भन्छ हाँसे ठोके हिँड्छ, सूर्य हिँड्छ, के भन्छ सबै हिँड्छ भने
त्यसो भएपछि तपाईँले सङ्केत गर्न खोज्नु भएको कुरा चाहिँ चुनावी तालमेल होइन।
होइन। चुनाव तालमेल यो दलीय चुनाव भनेको
होइन, त्यो हो भने त मल्टिपार्टी डेमोक्रेसी सिस्टम बनाए के त, त्यो त दलो त पाउन पर्यो नि।
नानी, स्थानीय चुनाव भनेको दलीय चुनाव होइन। यही भारतबाट सिक्नुहोस् न, भारतमा 12 बुँदे समझदारी, भारतमा 21 बुँदे समझदारी, भारतमा दलीय चुनाव छैन। स्थानीय चुनाव त स्थानीय चुनावलाई दलीय चुनाव नगरा भए पनि हुन्थ्यो नि। आज एउटा योग्य उम्मेदवार किन म दलीय चुनावको बारेमा यसको व्याख्या गर्दैछु, किन गर्दैछु भनेपछि यदि यो चाहिने के भन्छ तपाईँको नगरपालिका पार्लियामेन्ट्री सिस्टमले चल्ने भइदिएपछि दलीय चुनाव गर्न आवश्यक थियो। यो नगरपालिका once someone has been appointed for 5 years, he becomes a 5 years, he becomes a mayor for the 5 years. कहाँको दलीय आवश्यकता छ यहाँ? दलीयताको आवश्यकतै छैन नि। जहाँ दलीयताको आवश्यकता त्यहाँ पनि दलीय चुनाव गरेर हामी चुप लागेर बसेका छौँ। अब दुर्भाग्य म त्यही दलीय एकजना के भने हाम्रो पार्टीले सङ्घर्ष गर्यो, आजमा तपाईँ लड्न पाउनुभयो भोलाजी भन्ने कुरा गर्यो। अब नाम नभन्नु, अब सबै पार्टी म बाबा अगाडि तिमी थियौ गऱ्यौ होइन, के त्यसको त म तपाईँको गऱ्यौँ, तपाईँले मात्र चुनाव लड्ने, तपाईँ एक्लै चुनाव लड्ने भए फेरि बहुदलीयता कहाँ हुन्थ्यो र? तपाईँ पार्टीका तपाईँ मात्र बस्नुहोस् त, चुनावै किन चुनाव नगराउने नीति पनि त हो नि पार्टीहरूको। भनेपछि त्यो चाहिँ नि मेरो एजेन्डाभित्र थियो। त्यो चाहिँ म के चाहन्छु भनेपछि हामी नेपालीभित्र सद्भाव कसरी कायम हुन सक्छ, मेरो चौथो एजेन्डा भन्ने मेरो सबभन्दा ठुलो कुरो।
चौथो
किनभने वृत्तम यत्नेन रक्षित वित्त मायाति याति छ। हामी चाहिँ के भनेपछि पद प्रतिष्ठा प्रशंसा, मलाई यही टेलिभिजनको बारेमा राम्ररी थाहा छैन। म चाहिँ के भनेपछि धेरै मिडियामा आउने मध्येको मान्छे थिएन। मैले बालगृह सञ्चालन गरेको आज 24 वर्ष भयो, तर बालगृहको बारेमा जान्ने मान्छे मुस्किलले 10 वर्षबाट सुरु भएको छ। किन मैले धेरै यसबारेमा मैले किन भनेपछि म आफ्नो देशको लागि सेवा गर्छु।
यो
वित्त माया याति छ, आफ्ना यिनी पौरुषताहरू पछि आउँछन् भने
त्यसो भए वित्त अर्थ पैसा, यो माया हो, माया हो।
अर्थ माया माया हजुर हजुर
मैले संस्कृत त धेरै नबुझे पनि अलिकति चाहिँ बुझ्छु, जस्ट म पुरै तपाईँले भनेको बुझ्न सकेन।
हजुर
वित्त माया भने माया शक्तिशाली छिन् होइन।
हजुर
अलिकति अब हामी स्पिरिचुअलमा पनि सरको एन्सर भइरहेछ, त्यो बुझ्नुहुन्छ हाम्रो दर्शकहरूले।
हजुर हजुर हजुर, धन्यवाद छ।
यो चारवटा तपाईँको एजेन्डा एउटा भन्न बाँकी छ, सायद त्यसमा हुनसक्छ भने तपाईँको स्ट्रक्चरल डेभलपमेन्टको कुरा खै त
हजुर, स्ट्रक्चरल डेभलपमेन्ट अब यसो मैले नै किन छैन हजुर, मेरो उसमा चाहिँ स्पष्ट ल्याएन।
त्यो त छैन। नै, मैले भने प्रायोरिटाइज गरेर पाँचवटा भन्नुहोस् भनेको थिएँ, चारवटासम्ममा आयो।
हजुर
तपाईँको सबैभन्दा मेन एक नम्बरकै एजेन्डा चाहिँ हाम्रो धार्मिक सद्भावको साथमा हिन्दुत्वको संरक्षण अथवा सनातन धर्मको संरक्षण, यो त गर्वसित भन्न सक्नुहुन्छ कि लुकाउनुहुन्छ?
हजुर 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 हजुर, गर्वसँग भन्छु, यो गर्वसँग भन्छु र।
तपाईँलाई भोट दिने त्यसो भएपछि सनातन हिन्दू धर्मको संरक्षण एजेन्डागत हिसाबले,
हजुर हजुर
किनभने 1 2 3 4 गरेर क्याटेगोराइज गर्दाखेरि त ल भोला नाथ योगीको चाहिँ एक नम्बरको एजेन्डा के छ त होइन भन्यो भने चाहिँ सनातन हिन्दू धर्मको संरक्षण, सम्वर्धन र प्रवर्धन होइन सर?
हजुर हजुर हजुर, प्रवर्धन। हजुर, सही कुरो।
अनि यो धर्म परिवर्तनलाई चाहिँ निषेधै गर्नु।
सबभन्दा ठुलो कुरो धर्म परिवर्तन रोक्नु रोक्नु। धर्म परिवर्तन रोकेपछि क्रिस्चियनहरूको पनि जय जयकार होस्, मुसलमानको जय जयकार होस्, हिन्दूको जय जयकार होस्, हामी सबै भाइ भाइ होइन, हिन्दू मुस्लिम सिख इसाई हामी सबै भाइ भाइ, धर्मान्तरण गर्ने हुन् कसाई, यिनलाई सबलाई खेदौँ भाइ होइन।
कसाई शब्द अलिक कडा होइन र कसाई भन्दाखेरि
सबभन्दा ठुलो कसाई भनेको मतलब जे भन्नु मन धर्मान्तरण गर्ने त गराउने जो ग्रुपले गराइरहेको छ वास्तवमा कसाई काम गरिरहेको छ।
ठिक छ। अब त्यसो भए अब बाहिर बाहिर राजनीतिक पण्डितहरूमा चाहिँ अलिकति हल्ला, किनभने तपाईँको पाँचवटै एजेन्डा, अब एउटा एजेन्डा बाँकी छ, त्यसलाई पनि म जोड्न चाहन्छु।
अन्तर्राष्ट्रिय जगतलाई पनि भन्न चाहन्छु, त्यसमा तपाईँले गलत
यही क्वेसनमा चाहिँ मिसाएर एन्सर दिनु होला। जस्तो आदित्यनाथको उदय भयो इन्डियामा, यसलाई पनि बडो ग्लोरियस एउटा चाहिँ इन्सिडेन्टको रूपमा चाहिँ हेरिया छ होइन?
हजुर हजुर
तपाईँ जस्तो धर्मभीरु व्यक्तिले त्यो गर्छ होइन?
हजुर, भीरु नभन्नुहोस्, धर्म त मेरो आदर्श
धर्मभीरु नै हो नि जो हिन्दुत्वको लागि चाहिँ तपाईँले आजभन्दा धेरै वर्ष अगाडि चाहिँ केन्द्रीय स्तरमा सम्म चाहिँ 47 सालतिरको कुरामा चाहिँ केन्द्रीय सचिव महासचिव भएर चाहिँ अब राष्ट्रको त्यो बेला तपाईँको एजेन्डा त बनाउन सफल हुनुभयो नि, नेपाल सनातन हिन्दू राष्ट्र।
नै। भीरु शब्द यसो छ कि भीरु शब्द अर्काले भिडाइदिएको शब्द। भीरु भनेको कायर डरपोक भनेको। मैले ईश्वरलाई डरपोक भएर ईश्वरलाई भजन गरेँ, म ईश्वरसँग लाप्पा खेल्छु। Person who doesn't know about the philosophy, he is the Bhiru. I am not Bhiru. God in me, good God in me.
Then who are you? Then who are you? You are the fighter with God.
म नै फाइटमा होइन, the God in me. I am not worshipping God because of Bhiru.
No no no, त्यो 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 आत्मा ठिक छ।
आदर्शलाई यहाँ भीरु भने, यहाँ भीरु भन्ने शब्द हटाउनु होइन, म धार्मिक सद्भावलाई जान्छु होइन।
ल यो शब्दलाई पनि हटाइदिउँ, ठिक छ। त्यो पनि एउटा उसको हुनसक्छ कतिपय अवस्थामा चाहिँ,
यो त विदेशी विचार जस्तै किंवदन्ती भन्छ नि, राम जन्मिएका थिए भने किंवदन्ती भन्छन्। किंवदन्ती some people say whether it is good or not, किंवदन्ती होइन। राम जन्मेका थिए, he was Ram in the Treta, that is fact. It was like 12,500 years ago history.
तर हाम्रै चाहिँ साहित्यहरूले एपिक भनेर भन्छ त रामायणलाई।
त्यही त भन्छन् हो।
त्यो कुरालाई तपाईँले किन आजसम्म क्लियर गर्न सक्नुभएन? एपिक मान्नुहुन्छ कि मान्नुहुन्न?
आजसम्म A1 टिभीले बोलाउनु भयो, तपाईँले बोलाउनु भयो, क्लियर गर्दैछु मैले, कहाँ क्लियर गरेँ भन्नु
नै ओके ठिक छ, यो कुरा फ्याक्ट हो।
हजुर
राम हुनुहुन्थ्यो र उहाँको अर्कै रूपमा अहिले चाहिँ यो संसारलाई चलाइराख्नु भएको छ।
हुनुहुन्थ्यो।
योमा I also believe in God. भने आदित्यनाथको भारतमा चाहिँ उदय मुख्यमन्त्रीको रूपमा र अब सम्भावित भोला नाथ योगीको पनि चाहिँ यो घोराई उपमहानगरपालिकामा उदय हुँदैछ।
उदय
यो केही सामञ्जस्यता अथवा चाहिँ केही अथवा समयले अलिकति कस्तो भन्दाखेरि कुनै बेला अत्यन्त विचलनवादी समय, किन भन्दाखेरि मान्छेको जो सेन्टिमेन्ट छ अथवा चाहिँ मान्छे जुन फिलोसोफीले अथवा जुन साइकोलोजीले गाइडेड हुन्छ त्यो अलिकति धर्मतिर झुकाव भएको हो कि त्यो आधार पनि तपाईँले जित्नै सक्ने आधार पनि हुन सक्छ यो कुरा।
हजुर हजुर सक्छ। यस्तो छ कि हजुरको सबभन्दा कुरा के छ भनेपछि अहिले भोला नाथ योगीलाई भोट दिने कि नदिने भन्ने सवाल छैन। अहिले सवाल छ हाम्रो मर्यादा कायम गर्ने कि नगर्ने। यहाँ धेरैले के गर्नुहुन्छ, भोलाजी तपाईँले चाहिँ उसमा हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो, ठिक थियो, हामी भोट दिइहाल्थ्यौँ, के भन्छ राप्रपालाई त खतम पार्नु भएन। हामीले उतिखेर राजा ज्ञानेन्द्र के अरे वीरेन्द्रसँग के माग्यौँ भनेपछि बहुदलीयता माग्यौँ। बहुदलीयता यो पनि बहुदलीयता भइगयो।
हो
अब यो हिसाबले त काङ्ग्रेस एमाले राप्रपा त एउटा एकातिर छ नि, एकातिर राजपक्ष पनि छुट्टै छ नि होइन, एक हामी एउटै डाँडीका मान्छे हौँ नि।
छ
भनेपछि फेरि बहुदलीय व्यवस्थामा एउटा पार्टी त पक्र्नु पऱ्यो। काङ्ग्रेस पक्राएर माओवादीले तपाईँ किन, मलाई माओवादीको भोट पनि चाहियो, मलाई एमालेको भोट पनि चाहियो, मलाई काङ्ग्रेस भोट पनि चाहियो, मलाई नेपालीको भोट चाहियो, दङ्गालीको भोट चाहियो, नगरपालिका वासीको भोट चाहियो, त्यो एउटा पार्टी पक्रेँ मैले। र दोस्रो कुरो, यदि पार्टीको मात्रै चुनाव भइदियो भए त यहाँ पार्टीको झन्डा अथवा पार्टीको के भन्छ के अरे चुनाव चिन्हबाट लडाइँ हुन्थ्यो, व्यक्ति किन उठाउन लागिरहेको छ त? किन पार्टीले सक्षम व्यक्ति खोज्नुको लागि यहाँ के भन्छ के अरे
अन्तर्द्वन्द्वै सिर्जना भयो, अहिलेसम्म सकसै परिरहेछ
कसरत गरिरहेका छ। भनेपछि यसको मतलब there is something more. फेरि टेलिभिजनहरूले रेडियोहरूले सबैले भनिरहेको छ हाम्रो होइन राम्रो खोज, राम्रो होइन राम्रो खोज। एक त हामी जातिमा विभाजित भएका थियौँ, क्षेत्रमा विभाजित छौँ, त्यसमा पार्टीमा पनि विभाजित भयो भने राम्रो मान्छे कसरी आउने भन्ने कुरा
भन्ने सन्दर्भमा तपाईँलाई भोट जित्नको लागि सबैको चाहिएको छ र ठिक छ।
चाहिएको छ। सबैले भोट गर्नुपर्छ। If they do not vote me, that will be big mistake for the country, big mistake for this metropolitan city. किन भनेपछि म त एउटा विचार लिएर आएको हुन्छु, मलाई राजकाज चलाउनुको लागि आएको होइन। म त एक रुपियाँ घुस खान्न, एक रुपियाँ घुस खान दिन्न त्यो भनेर आएको छु। मेरो विदेशमा क्लास चल्छ।
यदि if people like or accept your agendas, then they will cast vote for you.
Okay,
तपाईँको एजेन्डा नै उसलाई मन परेन, they rejected your agendas.
I will appreciate that. If someone says that, I thoroughly appreciate that, because nobody can, because I've written these whole agendas before than any else written that.
Let's
And the last, like, fifth one, what we said, the industrial development.
industrial development
किन भनेपछि रोजगार हाम्रो लागि, मैले वृत्तम यत्नेन रक्षा, वृत्तम यत्नेन रक्षा जो भन्दै थिएँ मैले, पहिले वृत्तको रक्षा गरौँ, हाम्रो परिवेशको रक्षा गरौँ, नेपालीत्वको रक्षा गरौँ। हाम्रा पुर्खाहरू त्यो पठारलाई छोडेर, भारतका त्यत्रा चाहिँ राम्रा ठाउँहरूलाई छोडेर, जहाँ राम्ररी खेती हुन सक्थ्यो त्यसलाई छोडेर आफ्नो संस्कृति सभ्यता बचाउनको लागि नेपाल आएका हुन्। त्यो के भन्छ के अरे यता चिनबाट आउने व्यक्तिहरू पनि आफ्नो सुविधा त्यागेर कन्द्रामा लुक्न आएका हुन्। संस्कृति बचाउनुलाई, सभ्यता बचाउनुलाई हामीले यत्रा महत्त्वपूर्ण संस्कृति बचाउनु पर्ने जरुरी छ। अनि त्यसपछि हाम्रो आयो सवाल भोजनको। अघि नै भोजन सवाल भयो, अब रोजगारको कुरा छ। रोजगार हाम्रो आपसमा समझदारी नहुँदाखेरि रोजगारको डेभलपमेन्ट भएको छैन। हामीभन्दा पछाडि डेभलप भएका देशहरूले चाहिँ, मैले बारम्बार कोरियाको उदाहरण दिन्छु, किन मलाई एकजनाले भनेको हुनाले मलाई मेरो भाइ भतिजा कोरिया जाँदा मलाई त्यो मनमा लाग्यो। आजभन्दा 45.5 वर्ष पहिले, अरे 45 वर्ष पहिले कोरियाको नेपालको एउटै स्थिति थियो अरे। उनी अमेरिकाका मान्छेले मलाई भनेको छ, हामी सँगै आएका थियौँ।
सही हो।
बल्कि कोरिया र नेपालमा नेपाली अलिकति जर्कालो मानिन्थ्यो, अलि सभ्य, अलि बुझकी, अलि केही जानेको भनी बुझिन्थ्यो। तर आज हाम्रा भाइ छोराहरू कोरियामा 1.5 लाख 2 लाख रुपियाँ तनखा पाइरहेका छन्, हामी त्यही ठाउँमा छौँ भनेपछि के भयो त आखिर? हामीले कहीँ दिगो विकास गऱ्यौँ? कुखुरा फार्म खोले, एक दिन खोले, दुई दिन खोले, त्यसपछि फेरि कुखुरा फार्म अर्को जो ब्याज कुखुरा राखेन, भैँसी के भन्छ के अरे पालन गर्यो, फेरि त्यहाँबाट चाहिँ व्यवस्थापन भएन। सरकारको नजरिया नै छैन।
ओके, इन्डस्ट्रियल डेभलपमेन्ट मार्फत देशको विकास गरेर रोजगारको चाहिँ
इन्डस्ट्री डेभलपमेन्ट मार्फत त्यो धनाढ्यता हुन्छ, धनाढ्यता आउँछ, स्वरोजगारको व्यवस्थापन हुन्छ।
विकास गर्ने भन्ने सवालमा
र जस्तो नेपालको के छ भनेपछि हुन त राप्रपाले उदारवादको सिद्धान्तले ट्याक्स प्रणालीबाट लिएको छ, लिइसक्यो।
लिइसक्यो लिबरलाइजेसन लिइसक्यो यसले।
तर म के भन्छु भनेपछि हामी अझै पनि मिक्स प्रणालीबाट जानु, अझै पनि हामीले सहकारिता हुँदा हुँदैन।
होइन, तपाईँको पार्टीले त्यो लिइसक्यो, उदारवादी राष्ट्रिय नीति त्यसले लिइसक्यो भने तपाईँले यहाँ लागू गर्न सक्नुहुन्छ र भने के सम्भव छैन नि।
हजुर, मैले त भने नि बुझेँ, मैले तपाईँले भनेको कुरो बुझेँ।
यो त नेसनल पोलिसीको कुरा हो यो।
त्यसको बावजुद पनि प्रत्येक कुरा यो चाहिँ हार्ड एन्ड फास्ट रुल भन्ने कुरो हुँदैन। हामीहरूले जस्तै उदाहरणको लागि जो यहाँको सहकारी नीति थियो नि, जस्तै म कङ्ग्रेस हुँदाखेरि राष्ट्रियता प्रधानता समाजवाद भन्थ्यो, समाजवादको मेरुदण्ड के थियो? सहकारी नीति थियो। हामीले सहकारी नीतिबाट नै अगाडि बढ्न पर्ने स्थिति छ, साझेदारीबाट अगाडि बढ्न पर्ने छ, सहकारीलाई साझेदारीमा लैजाउँ, यसरी अगाडि जानुपर्ने छ हामीले, होइन? अब अहिले यहाँ कुरा के छ भनेपछि हामी बुझ्नुपर्ने कुरा, भारतमा इङ्ग्लिस सरकारले राज्य गर्दाखेरि, इस्ट इन्डिया कम्पनी राज्य गर्दाखेरि जनतासँग कमाउने विचार गर्यो, रेलको विकास गर्यो, चियापत्तीको विकास गर्यो। उतिखेर त तपाईँको सुगर र के भन्छ सुर्ती बाहेक अरू यो सनपाट आदि बाहेक अरू त व्यापारै हुन्न थियो, होइन? अरू त कुनै व्यापारको उजो थिएन, कपडाहरूको के भन्छ रुई आदि बाहेक, कपास आदि बाहेक अरू कपडा हुन्न थियो। उनले चाहिँ रेललाई एउटा डेभलप इन्डस्ट्रीको रूपमा लियो, उसले चियापत्तीको विकास गर्यो। तर अङ्ग्रेज सरकारले जति पनि भारतमा विकास गर्यो त्यसको पछाडि जनतासँग ट्रेड गर्ने थियो, जनता पाल्ने कहिले पनि योजना बनाएन। र अहिले पनि अद्यावधि नेपाल, भारत, भुटान, बङ्गलादेश यिनी देशहरूमा अहिले पनि जनता पाल्ने नीति सरकारको छैन, जनतासँग ट्रेड गर्ने नीति नै छ। अहिले पनि यो मेट्रोपोलिटन सिटीले कतिका ट्याक्स उठाउने जनताहरूसँग, होइन?
100% यो ट्याक्स त एउटा ठुलो इस्यु हुनसक्छ।
त्यो हुनाले जनतालाई इस्यु हुनसक्छ। त जनतालाई कसरी पाल्ने भन्ने सवालमा सह पिता पितरस्तासाम केवलम जन्म हेतव, त्यो जनक त पिता थिए रे, राजा जनक सीताका जो बाउ थिए उनी त जनक थिए, जनक भनेको पिता, पितरस्तासाम त्यहाँ त्यो देशमा भएका जो पिताहरू थिए अथवा बच्चा बच्चीका बालबालिका बाउहरू थिए, उनी त जन्म दिने मात्र थिए। जनकले हलो जोतेर सीतालाई निकालेको जुन कथा छ त्यस्तै हलो जोतेका होइनन्, उनको कृषि प्रणाली त्यसलाई हामीले खोज गर्नुपर्नेछ। त्यो हुनाले मैले सहकारी कृषि नीति, सहकारी इन्डस्ट्री नीति र मतलब कि के भन्छ के अरे यो नयाँ ढङ्गले कृषिलाई कसरी भनौँ जोड्ने, मिसिनरीबाट कसरी जोड्ने, त्यो एक हात सबके लिए, सब हात एकले भने त्यो चाहिँ फेजमा म चाहिँ कार्यरत छु।
यो नीति अन्तर्गत अगाडि बढ्नुहुन्छ।
म त्यो नीतिमा
हामी लगभग अब धेरै प्रयास गऱ्यौँ यो विषयमा, तपाईँको एजेन्डाको विषयमा।
हजुर।
लगभग हाम्रो कार्यक्रमको मुख्य समय नै यसले खाएको त धेरै छ, फेरि पनि गरौँला, यो कुराहरू छँदैछ।
अरू पनि बहुत महत्त्वपूर्ण। हजुर ठिक छ।
चुनाव हुन्छ,
चुनाव अहिलेसम्म त हुन्छ हुन्छ,
एकदम सटिक हुन्छ। जित्ने आधारको सवालमा लगभग कुरा भइसक्यो।
जित्छु हजुर, जित्छु। मैले किन जित्छु भनेपछि पहिलो प्रथम जितिहालेँ। अब अहिले पनि भोलाले जित्दैन भन्नुहुन्छ भनेपछि त्यो बेकार कुरा हो। किनभने मलाई जति बधाई सक्दिनँ र जति बधाई सुन्नु, जति बधाई, जति प्रेम, जति उत्साह मान्छेले देखाएका छन्, people are worried about me.
मैले भन्न त सक्दिनँ, मैले भन्नै सक्दिनँ,
सबै पार्टीका, काङ्ग्रेसका, एमालेका, माओवादी पार्टीका बडे बडे व्यक्तिहरू मेरो लागि वरिड छन्। मतलब इन्टरनेसनल कल आउँछन् मलाई चाहिँ, तिनी मभन्दा बढी चिन्तित छन्, तपाईँले नजिते के होला भन्ने कुरा गर्छ। त्यो हिसाबले मैले जितिहालेँ। अब भोटको जुन गणना छ, तपाईँलाई एउटा जानकारी गराइदिउँ, काङ्ग्रेस एमालेका चाहिँ भोट चाहिँ के जस्तो भनेपछि जागिर जस्तो छ, जमिनदारी जस्तो छ भोट उही जमानाको। अब बिचरा जनताहरूलाई जानकारी छैन। एक त म पनि सबै ठाउँ पुग्न सकिरहेको छु, डेली बिहान 7 बजीदेखि 7:30 8 बजीसम्म चाहिँ चुनाव प्रचारमा लागिरहेको हुन्छु होइन। तर अब सबै ठाउँ उही के भन्छ कि मेयरलाई नै खोज्छन्। अब टेलिभिजनको आधार दाङमा त्यति बनिसकेको छैन, नत्र त देखिहाल्ने थियो, फेसबाट फेस टु फेस कुरा पनि हुन्थ्यो होला। त्यो हुनाले अब पनि नजित्ने भन्ने सवाल आउँदैन।
सवाल छैन, 100% जित्नुहुन्छ भने तपाईँलाई जित्नको लागि तपाईँको चुनाव चिन्ह कुन चिन्हमा भोट हाल्नु पर्यो जनताले?
जित्छु। गाईमा।
गाईमा। तर अन्य पार्टीको पनि हल गोरु छ नि, मिस्टेक होला फेरि
हलगोरु दाङमा छैन भन्ने कुरो मैले सुने, मैले दुई तिनचोटि पत्ता लगाउन गएँ।
छैन। यो विषयमा तपाईँले मतदाता शिक्षा पनि गरिराख्नु भएको छ
दाङ यो क्षेत्र हजुर हलगोरु छैन अरे दाङमा।
भनेपछि
यहाँ दाङमा चाहिँ के छ तपाईँको भनेपछि अलिकति कहाँ मिस्टेक भयो कुनै दुईवटा च्याप्टर गरिदियो, एउटै च्याप्टर गरे भए लामो हुन्थ्यो होला के भन्छ मतदाता पत्र होइन। सूर्य मुनिको जुन गाई छ, सूर्यको तलको जुन गाई छ, त्यो गाईको गाई चिन्ह त्यही गाई हो।
त्यसले तपाईँलाई समस्या पार्न सक्ने सम्भावना पनि छ।
यसमा के यतापट्टि रुखको तल हँसियातोडा, उतापट्टि सूर्यको तल गाई राखेको छ, दुईवटा च्याप्टर भयो क्या। कसैले झुकेर यतापट्टि हालिदियो उता हालिदियो बिग्रियो होइन। यदि त्यो लामो प्रश्नपत्र के भन्छ के अरे मतपत्र भइदिएपछि यो लाइनभित्र हाल्दै नहालेस् भन्न सकिन्थ्यो होला। अलि बढी मिहिनेत गर्नु पऱ्यो। हाम्रा साथीहरू जानुहुन्छ, हामीहरू जान्छौँ, गाउँ गाउँमा गएर सबैजना।
त्यसो भएपछि तपाईँलाई पार्टी पङ्क्तिबाट सहयोग छ कि तपाईँ आफ्नै तरिकाले चाहिँ चुनावी माहौलमा हिँडिरहनु भएको
मलाई पार्टी पनि त्यो सहयोग छ, लागिरहनु लाग्नु भएको छ, लाग्नु भएको छ।
छ? जिल्लाका नेताहरू आउनुहुन्छ, लाग्नु भएको छ। तर यो पहिलो तहको प्रथम चरणको फर्स्ट स्टेजको इलेक्सनको जो मत परिणाम आयो, रिजल्ट आयो, त्योबाट चाहिँ रापर्पा नेपालका उम्मेदवारहरू, टिकट लिएर बसेका उम्मेदवारहरू चाहिँ निराश छन् भन्ने पनि कुरा आएको छ।
हजुर हजुर।
के छ यो? तपाईँ कतिको निराश हुनुहुन्छ?
म पनि निराश हुन्थ्यो होला। तपाईँले मलाई सुरुमा के भने सबभन्दा डाइनामिक पर्सनालिटी भनिदिनु भयो, त्यहाँ म उठेको छैन क्या, यहाँ उठाएको मेरो ग्यारेन्टी गरिदिनु भयो तपाईँले होइन भन्नु भने प्रभावशाली नेता भनेर भनिदिनु भयो, त्यो हुनाले त्यहाँ म उठेको थिइनँ। दोस्रो कुरो मैले पनि यसको विश्लेषण गर्न सकेको छैन किन कम आयो भनेर। उतिखेर सुगा र रुगा भन्थे, एउटा भोट सूर्यमा अर्को भोट गाईलाई, सुगा एउटा भोट रुखलाई एउटा भोट गाईलाई दिएका थिए। त्यो पनि मेरो एउटा आधार थियो त्यो चुज गर्नु पछाडि। दोस्रो सबभन्दा ठुलो आधार थियो किन उसले पनि हिन्दूको एजेन्डा लिएको थियो, धर्म परिवर्तन गर्नु हुँदैन भन्ने एजेन्डा लिएको थियो। यहाँ अलिकति म यो जानकारी के गराउन चाहन्छु भने हिन्दूको एजेन्डा त्यति ठुलो एजेन्डा होइन, जो त्योभन्दा भयानक एजेन्डा हो धर्म परिवर्तन गर्ने।
एक्ज्याक्टली।
एकातिर धर्मनिरपेक्ष भन्ने शब्द राखिदिए, एकातिर सुन्नु न एकछिन, एकातिर धर्मनिरपेक्ष भन्ने शब्द राखिदिए, अर्कोतिर धर्म परिवर्तन रोक्न लगाउन सकेनन्।
त्यसो भएपछि
धर्म परिवर्तनलाई रोक लगाए भोलानाथजी आउनै थिएन नि फिल्डमा।
त्यो त सही हो।
म त यो ड्यासबिनतिर जान्छु नि।
त्यसो भएपछि यो हाम्रो चाहिँ लगभग अराउन्ड 1 आवरको समागमबाट चाहिँ मैले चाहिँ र तपाईँको कुराबाट सहजै अनुमान के लगाउन सकिन्छ भने, जस्तो कसैले स्मार्ट सिटी बनाउने, कसैले चाहिँ एउटा न एउटा सहरको आफ्नो सहरको परिकल्पना भइरहेछ।
हजुर।
यो घोराई सब मेट्रोपोलिटन सिटीको सवालमा हामीले यसलाई के काशी जस्तै धार्मिक सहरको रूपमा विकास गर्न सक्दैनौँ? तपाईँको त्यो एजेन्डा नहुन सक्छ र?
वेल एउटा कुरो के छ भनेपछि सबै ठाउँको एउटा प्रकृति हुन्छ क्या, त्यो प्रकृतिलाई टोटली उल्ट्याउन सकिँदैन।
होइन, त्यो त बनारसमा पनि त मुस्लिमहरू छन्, क्रिस्चियनहरू पनि छन् त।
त्यो बनाऊ मुस्लिम छन्, एउटा प्रकृति हुन्छ, उल्ट्याउन सकिँदैन।
तर बनारस भन्दा बित्तिकै हाम्रो मानसपटलमा के हुन्छ, हिन्दूको सिटी हो।
यो विद्वत सिटी बन्छ विद्वतजनहरूको लागि। मैले जस्तै अहिले नारायणपुर क्षेत्रमा युनिभर्सिटी कायम गर्ने भन्ने कुरो मैले आफ्नो उसमा राखेको छु होइन। त्यहाँ एउटा ठुलो कुनै प्रोजेक्ट अथवा कुनै इन्डस्ट्री के भन्छ के अरे अन्तर्राष्ट्रिय एयरपोर्ट अथवा एउटा कुनै विश्वविद्यालय खडा गर्ने भन्ने मेरो योजना छ। एउटा कुरो के भने म आफै डिजाइनर हो, मैले इभन आफूले लगाएको कपडा सुद्धा आफै डिजाइन गर्छु।
जहिले पनि विचार गर्नु होला। होइन, हिन्दू विद्यापीठको बिल्डिङमा आफै डिजाइन गर्छु। मैले जे कुरा पनि म यो सिटीको पनि डिजाइन गर्न सक्छु भने मलाई के भने मलाई धेरै धार्मिक नेता मात्रै भन्छन्।
तपाईँको विषयमा यो छोटो प्रयासमा मलाई लाग्छ तपाईँको त्यो हिडन पार्टहरू जो छ तपाईँले लुकाउनु भएको छ, किनभने तपाईँले आफूले आफैलाई नै म एक्सपोज गर्न चाहन्न भनेर अघि भनिसक्नुभयो।
हजुर हजुर
अब तपाईँ इलेक्सन यस्तो संवेदनशील गरियो, सेन्सिटिभ टाइम हो, तपाईँले त्यो गरेको आफूले गरेको समाजमा गरेको कुराको एक हिसाबले भन्ने हो भने अङ्कगणितीय हिसाबले प्रतिफल लिने बेला पनि हो।
हो,
धेरै अन्य एपिसोडहरूमा पनि हामी यो विषयमा चाहिँ चर्चा गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। अहिले पनि हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसक्यौँ। अब जनतालाई के भन्न चाहनुहुन्छ?
म जनतालाई के भन्न चाहन्छु, नमस्कार। म कुनै रहरले चुनाव उठेको होइन। म वास्तवमा एउटा भित्र पीडा, मेरो राष्ट्रप्रतिको प्रेम र यो समाजको लागि केही गर्न सक्छु भन्ने म भित्र भएको उत्साहले गर्दा म चुनाव उठेको हुँ। मेरो पार्टी अब सानो पार्टी छ, राप्रपा सानो भन्नाले अब सङ्ख्याको दृष्टिकोण सानो पार्टी त कहाँ सानो छ र, ठिकै छ। तर अहिलेको जुन सिनारियो छ, किन गणितको हिसाबले भन्ने राप्रपाको भोटले मात्रै म जित्दैन, तपाईँले जिताउनुपर्छ। तपाईँले जिताउन सक्नु भएन भनेपछि फल आफै भोग्नुहुन्छ। म त यो च्यालेन्ज गरेर भन्छु, किनभनेपछि यो चाहिँ नि 5 वर्ष एक प्रकारले एउटा सत्ता कसैको हातमा दिएको सरह हो र यसको लागि सक्षम व्यक्ति हुन्छ। मभन्दा कोही सक्षम व्यक्ति हुनुहुन्छ, त्यो सोच भएको व्यक्ति हुन्छ, त्यो सद्भाव भएको व्यक्ति हुन्छ, त्यो राष्ट्रिय स्वभाव भएको व्यक्ति हुन्छ भने चुज गर्नुहोस्। अन्यथा अहिले पार्टी पार्टी भनेर पार्टीको चाहिँ if you, म के भन्छु भनेपछि तपाईँले यदि मेरो विचारलाई मन पराउनु भएको छ, मेरो सक्षमतालाई पत्याउनु भएको छ भने किन भोट गर्न सक्नुहुन्न? किन पार्टीलाई के भन्छ के अरे पार्टी त्याग गर्नु पनि परेको छैन नि, अरू सिटहरू पनि त छन् के तपाईँका। भनेपछि एकपल्ट भोट गर्नुहोस्। मैले यो नगरपालिकालाई एकजना मान्छे, एकजना नादान बालक पनि आएर नगरपालिका मेरो हो र उसको काम हुन्छ भने उसलाई त्यो प्रत्याभूति दिनेछु। काम हुनेछ भने एकजना मात्रै आएर हुन्छ, काम हुन्न भने हजारजना आए पनि हुँदैन। नम्बर 1। नम्बर 2, प्रत्येक नगरवासी I am protected, म सुरक्षित छु, मलाई कसैले केही गर्न सक्दैन। नगरपालिका मेरो चाहिँ के भन्छ के अरे गार्जियन हो, नगरपालिकाले मलाई हेरिहाल्छ भने त्यो अनुभूति म दिन चाहन्छु। म भोकै मर्दैन। हामीले चाहिँ म चाहिँ त्यो योजनाभित्र म परेको छु, प्रत्येकलाई के भन्छ के अरे नगरपालिकामा काउन्ट गरिएको छ भन्ने सोचेर तपाईँ भोट दिनुहोला भन्ने म विश्वास लिएको छु। हाम्रो चुनाव चिन्ह गाई हो, गाईमा मतदान गरेर हामीलाई विजय बनाउनुहोस् र हामी तपाईँलाई यसको बदलामा भरपुर सेवा दिनेछौँ, यही नै भन्न चाहन्छु।
हामी यति बेला आसन्न स्थानीय तहको दोस्रो चरणको निर्वाचनको सवालमा घोराही उपमहानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टी रापर्पा नेपाल कमल थापाले नेतृत्व गर्नुभएको पार्टीको तर्फबाट मेयर पदको प्रत्याशी प्रभावशाली व्यक्तित्व भोला नाथ योगीसँगको कुराकानी यहाँहरू बीचमा प्रस्तुत गरिरहेका थियौँ। डिटेन इन्टरटेनमेन्टद्वारा सञ्चालित डिटेन युट्युब च्यानलको लागि उत्पादन गरिएको यस चुनावी बहस कार्यक्रम तपाईँ A1 television, RC television, CN television, हाम्रो टेलिभिजन लगायतका स्थानीय दाङ जिल्लामा सञ्चालन भएका टेलिभिजनहरूबाट तपाईँ हेर्दै हुनुहुन्छ। भोला सर, तपाईँले हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद र विजयको पनि अग्रिम शुभकामना।
धन्यवाद, यहाँलाई विशेष धन्यवाद। धन्यवाद छ, बहुत बहुत बधाई, धन्यवाद।
म कार्यक्रमबाट विष्णुकुमार देवकोटा, क्यामेरा पत्रकार सुशान्त मल्लसँगै बिदा चाहन्छु। हवस् त, नमस्कार।
जनसर्वोच्चतामा आस्था राख्ने, धर्म संस्कृति सम्पदा सुरक्षा गर्ने, सबै जातको फुलबारी यो साझा हाम्रो नेपाल, सबल समुन्नत बनाऊ वीरभूमि नेपाल। नेपाली नेपाली हामी वीर नेपाली, यो राष्ट्रलाई जोगाइराख्न जागौ नेपाली। वीरताले आर्जे